9 बजे राति लगेको, यहाँबाट सबै रगत पिप जस्तो सबै बग्यो। अनि हेर्दै नसर यहाँ पल्लो कोठाको भाइले ट्याक्सी बोलाइदिएर अनि लिएर गएँ। भर्ना गर्नलाई कति लाग्छ भनेर भने, अब अहिले कति छ तपाईँसँग पैसा भन्नु सोध्नुभयो। अनि 5000 मात्रै छ मसँग पैसा भने, हुँदैन अहिले 10,000 ढलौटी राख्नु, भोलि तपाईँको भोलि बिहान बेलुकासम्म तपाईँको 20-30 हजार सकिन्छ भनेर भन्नु, मसँग त्यत्रो छैन अहिले, यो 5000मा 1-2 हजार राखेर म दिन्छु, भर्ना गरिदिनु, भोलि म सबै साथीहरूसँग इष्टमित्रसँग माग्छु अनि सहयोग गर्नुहुन्छ होला अनि म ल्याउँछु भन्दा नि मान्नु भएन। अनि मैले 1 बजे राति निकालेर लिएर आएँ यहाँ हेल्पिङ ह्यान्डबाट।
कहाँबाट? पैसा नभएर तपाईँले एडमिसन गरिदिएको?
पैसा नभएर काउन्टरका बहिनीहरूले तिनीहरूले मलाई त्यसै गरे भन्यो, त्यही त त्यसै भन्नुभयो।
के भन्ने भन्नु त?
डाक्टर अघि फलानु डाक्टरलाई सोध्छु भन्नुभयो, उनीहरूले फोन गरेर के भन्न सल्लाह गरे अनि के भन्नुभयो डाक्टरले, हुँदैन भन्नुभयो। अब मेरो रचना बाँच्छ, मेरो रहन्छ भने मर्छ भन्यो, मैले लिएरै। नानी स्ट्रेस भएको छ, ब्लड गएर बाहिर निकालेर लिएर गएको छु। किन स्ट्रेस भएको? केही छैन, व्यथा भएर भन्छ। हेर्नु फ्यात्तै पाखाभित्र हेर्नु ओर्नु अहत्तो छैन।
ब्लड जाने मान्छे श्रेयस हुन्छ भन्नुभयो डाक्टरले मलाई।
सरक्क नानी ल्याएँ, नानी रातभर रुँगेको रुँगै गरेँ, यत्तिकै रुँगिरहेँ। अनि नानी के भयो भन्छु, पोल्छ भन्छ, घरि बाहिर निकाल्छु, घरि के गर्छु। मेरो नानी सबैले सहयोग गरेर मेरो नानी बचाइदिनु। आँखा पनि पहेँलो हुन थाल्यो अहिले त। मेरो बाबु लाउ लाउ खालको उमेरमा यस्तो भोगेर मर्नु परेको छ, के गर्नु। अहिले यो उमेरमा आएर जस्तो प्लाटै हुनु भनेपछि हेर्नु, मलाई पाल्ने बेला भएको उमेर, पढाउँछु मेरो नानीले मलाई गर्छ भन्ने थियो नि त, मलाई बाउको आश नभए नानीको आश थियो नि त। अरे सुत्थेँ यहाँबाट सबै बगिरहन्छ,
मुखबाट नखोक्दा नि आइरहेको छ?
नखोक्दा नि आइरहन्छ, बगिरहन्छ। यो बाटीको मैले एक बाटीसम्म पनि त्यो भाइ आउँदाखेरि यहाँ म नानी लिएर कहाँ बस्दाखेरि एक बाटीसम्म पनि फ्यालेको मैले, जमेर बसेको
हस्पिटलमा नि ब्लड गएको थियो,
हस्पिटलमै डक्टरकै अगाडि पनि ब्लड गएको थियो,
गएको।
कतिचोटि गएको। तर
केही पनि भन्नु भएन।
सम्पत्ति भए त म बेच्थेँ, बेचबिखन गर्थेँ, मेरो नानी म उपचार गर्थेँ। यस्तो दुःख कष्ट कसैलाई देखाउनु नभएरै मैले हार खाएर मेरो जिन्दगीले हार खाएर 35-36 वर्षको उमेर भयो अहिलेसम्म मैले यस्तो भोगे पनि थिएन। ठुलो भएपछि विदेश जान्छु, कमाएर हजुरलाई पाल्छु, तपाईँ नरुनु भन्ने यस्तै सम्झाउने।
म ठुलो भएर मम्मीको ऋण तिर्न पाऊँ त्यही सोचेको थिएँ। विदेश गएर म मम्मीलाई सुखले राख्छु।
नरो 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 नरो, रुनुहुन्न, नरो, अब चाँडो निको हुनुपर्छ है, उपचार गराएर चाँडो निको हुनुपर्छ, तिम्रो सपनाहरू पुरा गर्नुपर्छ।
एकदम धन्यवाद दिन्छु मेरो बाबुहरूलाई नि, राम्रो होस्, सहयोग गर्ने दाताहरूलाई पनि एकदम आशीर्वाद होस्। मैले पनि भोलि यस्तै गर्न पाऊँ, ठुलो मान्छे बन्न पाओस् मेरो छोरी, मैले पनि सहयोग गर्न पाऊँ यसै गरी। अनि बल्ल एउटा भाइको नम्बर भेटेर भाइसँग उयो कराएको गरेँ, त्यो भाइ आएर गर्नुभयो। भयो यो त एक महिनै पुग्न लाग्यो। अन्न भन्ने मुखा घाउै घाउ, अन्न खान्न छ, उठाउँदा पनि बिस्तारै खाना।
मुखमा घाउ छ? उठाउनु त छोरीलाई एकछिन। कति वर्ष भयो नानी?
15 वर्षको भयो।
15 वर्ष भयो। बोल्न त सक्नुहुन्छ नि होइन?
थोरै अलिअलि हो बोलेको भनेको, उसलाई त्यो बिमार नलागेको बेला बोल्छे, न त अनि त्यतिकै लडेको लडे।
अनि डक्टरले केही पनि भनेको छैन के भएको भनेर पनि?
केही भन्नुहुन्न के
कति भयो यता बस्नु थाल्नुभएको?
धेर बाखा 3 महिना जति भयो।
3 महिना। के गर्नुहुन्छ तपाईँ त?
त्यही जुस फ्याक्ट्रीमा गर्थेँ अलिअलि, 7-8 हजार जति पैसा आउँथ्यो महिनाको।
के गर्नुहुन्छ जुस फ्याक्ट्रीमा?
त्यही क्यानहरू त्यो कार्टनहरू बनाउने भित्र कम्पनीभित्र भर्खर जान थालेँ। एउटा दाइलाई भन्दा भन्दा पनि बल्ल बल्ल दाइले लगाइदिनु भएको थियो, त्यो काम गर्न थालेको थिएँ। किस्ता तिर्नु पर्थ्यो, मैले घर बनाएको ऋण छ, किस्ता उही
के को किस्ता? कहाँ छ घर बनाएको चाहिँ? सिन्धुलीमा। कति छ ऋण?
3 लाख रुपियाँ छ, अरू चाहिँ तिरिसकेँ, त्यति छ।
3 लाख रुपियाँ छ। अनि तपाईँको श्रीमान?
श्रीमान बिन हुनुहुन्छ।
के हुनुहुन्छ?
त्यो बिहे नै त्यो सम्पर्कहरू केही पनि हुँदैन, अर्कै लिएर बस्नु भएको अरे भनेर त्यहाँ भन्छ कसै कसैले। अनि लु त अब त तेरो सुरु गर, मेरो म आफ्नो सुरु गर्छु भने बाबुहरू के अरे आफ्नो मन बुझाएँ।
ए, अनि यहाँ चाहिँ को को बस्थ्यो त पहिला?
यहाँ कोही पनि बस्दैन थिए, बाबु बिरामी भइकन आएर मैले रुम लिएको। त्यहाँ परतिर साथी उहीँको बहिनी थिए, त्यही बहिनीसँग बस्थेँ म।
उसलाई बमि आउनु लाग्यो हो थाप्न त।
हो पर बस्दा यत्तिकै हो, हेर्नै नसक्ने अवस्था छ, कहीँ लाँदा हुँदैन।
अनि पहिला चाहिँ ऊ मात्रै बस्थ्यो र काठमाडौँमा?
घरमा चाहिँ ऊ बस्थेँ, यहाँ त म त त्यही साथीसँग बस्थेँ।
ए, तपाईँ चाहिँ यहाँ बस्नुहुन्थ्यो, छोरी चाहिँ घरमा बस्थ्यो?
3 महिना भयो म यहाँ आएर बस्न थालेको, केही उपाय लागेन। अनि म किस्ता तिर्छु नानी, तँ घरमा बस भने ऊ पढ्थ्यो। चन्दा उठाउँदै पठाउँदै उठाउँदै पठाउँदै गर्ने भाइ हो। भाइले लिएर आएछ हिजो 5000।
के हुन्छ नानी, के हुन्छ तिमीलाई? भित्र दुख्छ कि के हुन्छ भन?
यहाँ पोल्छ।
पोल्छ? यो ब्लड यसरी मुखबाट आउन थालेको चाहिँ कति भयो?
एक महिना जति भयो, एक महिना जति भयो लगातार गएको।
हजुर, लगातार गएको। पहिला चाहिँ के हुन्थ्यो?
पहिला पनि बिरामी हुँदाखेरि थोरै थोरै छिर्का मात्रै जान्थ्यो, यस्तो जाँदैन थियो।
पहिला के बिरामी हुन्थ्यो?
बिहोस हुने, पोहोर पनि एक महिना डेढ महिना जति नै बिरामी भएको। अनि माताहरू लाउँदाखेरि बिसो हुन्थ्यो।
अनि अहिले चाहिँ
अहिले बगेको ठाउँमा मुखबाट ब्लड जाने,
माता लाउँदा पनि निको भएन? अनि के हुन्छ अहिले चाहिँ? मतलब भित्र पोल्छ मात्रै कि अरू केही हुन्छ? दुख्छ?
दुख यस्तो यो छातीहरू सबै दुख्छ, यहाँनिर पोल्छ।
त्यहाँ पोल्छ? खानेकुराहरू चाहिँ के के खाने गरेको?
बिस्कुट चिया घोलेर त्यो चमचले उ गर्ने गरेर।
खानाहरू खाएको छैन?
खाना त 1 महिना भयो म्याडम, मैले देखा पनि छैन, म यहीँ
यो जिब्रो
खैरौँ, जिब्रोमा घाउ छ हो?
घरमै छु।
निकाल त, अलि बाहिर निकाल त।
पुरै घाउ छ,
फोटो देखाइदिएन त्यहाँ देखाउनु।
चिरेको रहेछ होइन? चिरियो।
घाँटीमा नि, घाँटी पनि दुख्या दुखेको थियो घाँटीमा पनि।
बमेट गर्नु थालेपछि घाउ आउँछ क्या म्याडम, चिरिन्छ।
घाँटीमा थुक्नेलाई पनि समस्या हुन्छ हो? कतिमा पढ्दै थियौ तिमी?
10मा यसमा अर्चना पोखरेल।
तिम्रो नाम चाहिँ? अर्चना पोखरेल। अनि पढाइ के भइरहेछ अहिले?
पढेँ, अहिले बन्द थियो लकडाउनले।
यस्तो घाउ
माथि पनि घाउ छ?
माथि तल सबै
यता तल घाउ छ?
तल
जिब्रामा घाउ छ।
छर हुन्छ, बमेट आउन थालेपछि छरर हुन्छ। अघि पछि सुक्खा त आउँछ त, जब बमेट आएपछि अनि छरर निस्किन्छ।
अनि डक्टरले चाहिँ केही रोगै पत्ता लगाएन? कहाँ कहाँ लग्नुभयो?
मैले पहिलो प्रथम उसमा, दोस्रो पल्ट हेल्पिङमा गरेँ, अनि हिजो लगेर क्यान्सर हस्पिटलमा गरेँ, आज लगेर टिभीमा, त्यो टिभी हस्पिटलमा गरेर लिएर आएको। भोलि 12 बजे रिपोर्ट लिन बोलाएको।
के टिभी लागेको अरे?
के थाहा भर्खर रिपोर्ट लिन बोलाएको।
एक्सरे गरियो, भोलि आउने कुरो भयो। खकार चेक गर्नु दिएको।
तपाईँ चाहिँ मामा?
ममा
मामा
ए ए, डक्टरले केही भने छैन यस्तो रोग उस्तो भनेर?
केही देखाएकै छैन अहिलेसम्म। रिपोर्ट आउँदाखेरि केही नै छैन भन्ने कुरा भयो। अनि हामी आफ्नो हिसाबले चाहिँ यो हो कि वो हो कि भनेर हामी त्यही अनुसारले मेडिकलतिर गइरहेछौँ। त्यहाँ जाँदा पनि यो छैन, क्यान्सरको सम्भावना होइन, एकचोटि मुटुको एक्सरे गरेर हेर्नु भन्ने कुरा भयो क्यान्सर हस्पिटलबाट। त्यहाँबाट हामी निक्लिएर आयौँ हिजो।
कति भयो नानीलाई ल्याएको यहाँ?
1 महिना भयो,
एक महिना भयो
एक महिना भइसक्यो। बिरामी भएको?
त्यही 4-5 दिन।
बिमारी भएको पनि एकै महिना भयो ठ्याक्कै। जब बिमारी भयो त्यहाँबाट हामीले गाउँपालिका थियो हाम्रो, त्यहाँ हस्पिटलमा लग्यौँ। लाँदाखेरि गाउँपालिकाबाट यहाँ हुँदैन काठमाडौँ लानुहोस् भन्नुभयो। पेपर बनाएर सिफारिस गरेर वडाबाट अनि पठाइदिनु भयो। ल्याएर यहाँ भर्ना गरियो। भर्ना गर्दाखेरि रिपोर्टै भएन,
के भयो रिपोर्ट?
रिपोर्ट राम्रै छ, केही पनि छैन, भित्र कुनै केही असर देखिएन, एकदम क्लियर छ भनेर भन्नुहुन्छ।
पहिला पनि बिरामी हुन्थ्यो नानी?
पहिला बिमारी हुनुहुन्न थियो,
हुँदैन थियो? अनि नानीले त अनि कहिले म बेहोस हुने लड्ने भन्दै थियो।
होइन
होइन, त्यो भनेको छुट्टै थियो पहिला, त्यो धामी झाँक्रीबाट गरियो, त्यो ठिक भयो। त्यहाँभन्दा पछाडिको कुरो चाहिँ जुन यो मुखबाट ब्लड आउने, डल्ने, बेहोस हुने भनेको चाहिँ लगभग ठ्याक्कै एक महिना भयो।
एक महिना जति भयो।
हजुर, त्यो हुनाले हामीले गाउँमै पनि हस्पिटलमा देखायौँ, खर्च गऱ्यौँ धेरै नै, यहाँ ल्याएर पनि गरियो, खर्चको अभावले अब स्थिति यही छ, लकडाउनको बेला केही जागिर सागिर केही छैन, त्यही भएर अनि हजुरहरूसँग यसो सम्पर्क गरेर देखाउनु पऱ्यो भनेर फोन गरेको थिएँ बिहान।
फेरि बमिट आउनु लाग्यो हो नानी?
यत्तिकै यत्तिकै
फेरि बमिट आउनु लाग्यो हो? के हुन्छ अरू पनि केही हुन्छ? टाउको साउको दुख्ने, चक्कर लाग्ने त्यस्तो केही हुन्छ?
हुन्छ।
के हुन्छ
टाउको दुख्छ, जिउ यस्तो यस्तो पनि।
त्यस्तो पनि दुख्छ कि पिनास भएको? अनि एक महिनादेखि उसले केही खानै खाएको छैन?
छैन, देखेकै छैन हामीले गाउँमा।
खाना त खाने मैले खुवाउने गरेको भनेको यही बिस्कुटमा घोल्छु अनि चम्चाले सुताएर अनि खुवाउने गरेर त्यति हो।
बिस्कुट के
खाना भनेको यही हो उसले खाने, अनि खाने अनिखेर त्यहाँबाट फेरि गइहाल्छ, त्यो खाएको जाँदैन अनि भमिट मात्रै जान्छ,
बमिट चाहिँ के जान्छ?
यही ब्लडै जान्छ। त्यसै गरी अझ हलहलै जान्छ, कहिलेकाहीँ 3 पल्ट 4 पल्ट 6 पल्टसम्म जान्छ दिनको।
ब्लड?
हिजो पनि त्यो क्यान्सर हस्पिटलमा पनि 3-4 पल्टै गयो, बाहिरभित्र हिँडाउँदा पनि गइरह्यो।
त्यत्तिकै खकारमा पनि ब्लड आइरहन्छ। अनि रिपोर्टै के एक्ज्याक्टली के भएको भनेर देखाउनै सक्नु भएन डाक्टर साहेबहरूले। अनि त्यही अनुसारले हामी पनि उपचार गर्ने थियौँ, पत्तै नलगाएपछि अब कसरी कुन हिसाबले गर्दा ठिक होला।
अनि अहिले चाहिँ तपाईँहरूलाई उपचार गराउनलाई नै समस्या हो?
हजुर,
त्यही हो म्याडम, हेर्नु न, अब फलानु अब क्यान्सर हस्पिटलले भने टिचिङमा लगेर भर्ना गर भने, टिचिङमा लैजाऊ भनेर भन्नुभयो। अनि त्यही दाइले हिजो 5000 पैसा खोजेर पठाइदिनु भएको छ, भदा सानो भाइले लिएर आएर छ। त्यहाँ त पैसा लाएन, अनि 10 रुपियाँ कति लियो पनि त्यहाँ पनि मेरो मनले मानेन। अनि एकताल लिएर जान पाएदेखि त्यहाँ पनि देखाउँछ है भने उहाँ पुर्याएर ल्याएँ अहिले। अब भोलि लगेर टिचिङमा भर्ना गर्नु भने आजै गर्नु भन्थ्यो, मैले उता त मलाई के के शङ्का लाग्यो अनि तै टिभी हो कि भनेर लिएर गएको, त्यो पनि भोलि बोलाएको ऊ लिनलाई। नाजुकै भएँ, के गर्नु, यता सम्झिन्छु उता सम्झिन्छु, एक्लै थिएँ। भाइ आएछ आइज बाबु, म नसक्ने भएँ भने अनि भाइलाई बोलाएको।
तपाईँको श्रीमान चाहिँ सम्पर्कमा हुनुहुन्न? कति भयो श्रीमानले छोडेको चाहिँ?
भयो 15 वर्ष जति भयो, अर्कै लिएर बस्ने, आफ्नो सुर गर्ने गरेर बस्नु भएको। म आफ्नो छोराछोरी छोरी हेरेर आफ्नो सुर गरेर बसेँ। मैले पनि त्यस्तै अपराधी व्यवहार गर्नु थियो भने त्यसले पनि गऱ्यो होला। त्यो पढेर बाजी बढ्ती रहोस्, 15 वर्षको उमेर भएको भर्खर 10मा पढ्दैछ, गरी खाउँ खाउँ लागेको उमेर छ। तै कसै इष्टमित्रहरूसँग मैले भन्न सकेर मेरो बाबु बचाउन सक्यो भनेदेखि हुन्थ्यो कि भनेर। अनि एउटा भाइ भेटेँ मैले, त्यो फेसबुकमा भेटेँ। अनि गर्दाको लाग्दै गर्दै लाग्दा अनि चिनजान भयो। अनि त्यो भाइलाई यहाँ बोलाएँ मैले। अनि त्यो भाइले बोलाएपछि अनि दिदी मलाई पहिले भन्नु पर्थ्यो भन्नुभयो। अनि मलाई थाहा भएन भने। अनि त्यो भाइले यता लाने उता लाने अनि फोन गर्ने हो भने अनि त्यही भाइले गरिदिनु भएको।
उहाँ पनि साथमै हुनुहुन्छ, हामीसँगै जानुभएको थियो हिजो हस्पिटलमा पनि।
उहीँ गएर भर्ना गर्ने हो भने भन्ने डक्टरहरूलाई उहाँहरूले पनि गर्नुभएको हिजो। अनि बिहान पनि बिहानै गएर टिकट काट्छु अनि तपाईँले बिमार लिएर आउनु भन्नुभएको यता टिचिङ लान पनि।
त्यो कागजहरू देखाउनु त, हस्पिटलको रिपोर्टहरू।
यो आजको यो यसको रिपोर्टै आएको छैन, भोलिलाई बोलाएको यो।
अर्चना पहाडी लेखेको छ यहाँ त फेरि।
हजुर, पहाडी छ,
उसले अघि त अर्कै के भनेको थिएन?
पोखरेल र पहाडी एउटै हो कि?
एउटै हो।
हजुर,
ए
यो गाउँपालिकाबाट दाजुलाई यो बनाएर पठाइदिनु भएको, सिफारिस बनाएर पठाइदिनु।
सिफारिस बनाएर वडा कार्यालयबाट।
खुट्टा त छातीको गरिसक्यो भने
17 वर्षको रहेछ नि त छोरी।
17 वर्ष ल्याइदिएछन्, 17 वर्ष चाहिँ होइन 15 वर्ष पुरा पुगेर 16 महिनै छ, 63 सालको हो, 17 वर्ष ल्याइदिनु भयो त्यहाँनिर।
63 साल हो।
खोइ वीर हस्पिटलको
त्यो हेरिदिनु हो। औषधि यस्तो चलाउनु गर्ने गरे 1000 रुपियाँको 3टा उ दिएको थिएँ, यति बाँकी छ, रोकिँदैन केही गर्दैन।
देखाउनु त भित्र त्यस्तो। यो चाहिँ के को औषधि दियो त? रोगै पत्ता लागेको छैन भने।
के थाहा के को दिएको हेर्नु न, यस्तो खुवाउनु भन्छ जान्छ।
यस्तो हो, त्यो औषधि चाहिँ यसरी दिएको हो, आयुर्वेदिकबाट दिएको रहेछ।
यस्तो एक महिना भइसक्यो।
यसमा चाहिँ अलि शक्ति, खाना नखाएपछि त कमजोरीपना हुन्छ, त्यसैको लागि हो।
यति एउटा हो औषधि चाहिँ
अब खाइसक्यो, त्यति बाँकी हो।
दिएकै त्यति हो।
3टा दिएको थियो यस्तो पाएको, 3टा दिएको थियो, आउँदा आउँदा यति छ।
क्यान्सर हस्पिटलको यो कहिले जानुभएको थियो क्यान्सर?
क्यान्सरको हिजो गएको, भर्ना गर्छु भन्दै अनि मलाई यो ब्लडले गर्दा शङ्का लाग्यो, मेरो नानीलाई नकसै पनि नभन्न त्यस्तो।
आज 29 गते हो।
हजुर,
यो चाहिँ घाँटीको
त्यो इन्जेक्सन भयो। यो वीर हस्पिटलमा गरे हो।
वीर हस्पिटलमा गरेको। यो वीर हस्पिटलको चाहिँ
बाहुन पढाएँ, झाडा बाहुन राखेर ग्रह बिग्रिया भन्यो ज्योतिषीले, 10-11 हजार खर्च गरेर बाहुन पढाएँ त्यहाँ।
मान्छेको मुखबाट ब्लड आइराखेको छ अनि तपाईँको बाहुन पढाएर निको हुन्छ?
त्यसो भन अनिखेर मलाई त विश्वास।
कुन बाहुनले निको हुन्छ भन्नु?
ऊ त्यहाँ त्यो यो उमाकुण्डको ज्योतिषी अरे भने त्यहाँ गएर अनि हेराएको लोक आमा छोरीको ग्रह बिग्रिया भने अनि 10-11 हजार लाग्यो बिना काठमा फौटमा। अनि उताबाट पठायो पैसा पनि, अनि यता तै हुन्छ कि भनेर मेरो उसले अनि यता गरे, उता माता भन्यो, उता के भन्यो, माताले थोरै छ
अनि निको नभएपछि चाहिँ भन्नु भएन त त्यो बाहुनलाई, खोइ त यहाँनिर निको पारेको मेरो बिरामी भनेर।
छैन भनेको त्यहीँ छ, निको हुन्छ भन उसले, मलाई विश्वास लाग्यो। अनि
मुखमा घाउ छ, ब्लड गइरहेको छ, अब धामी झाँक्रीले गर्ने पनि कसरी, बाहुनले पनि कसरी गर्ने।
यो उसको यो मुटुको वीरमै गरे भिडियो, मुटुको भिडियो पनि थियो, त्यो भिडियो यसरी गरेर कहाँ पऱ्यो त्यो कागज यसै गरी हेर्दा कहाँ लाँदा बिल चाहिँ छ, त्यो हराएछ फेरि।
3 महिना 3 गते जानुभएको थियो वीर हस्पिटल।
त्यस्तै थियो होला।
अनि अब के गर्ने त? तपाईँको छोरीको त रोग पनि पत्ता लागेको छैन, अब उपचार गराउने पनि पैसा छैन भनेर भनिराख्नु भएको छ। के गरेर उपचार गराउने के सोचिराख्नु भएको छ?
मैले के सोच्नु, तै सबैजना लाएर अलिअलि रकम जम्मा पारेर अलि राम्रै हस्पिटल लगेर सबै बसेर अलिक बाटो मान्छे मलाई नपत्याएको हो कि हस्पिटल लिएर जान्छु पैसा छैन फलानु ठाउँमा लिएर जा भन्छ तिलानु ठाउँमा। अनि यहाँ वीर हस्पिटल चाहिँ लिएर गएँ, भर्ना गर्नुपर्छ भनेर भन्नुभयो। अनि मसँग 5000 पैसा मात्रै छ डाक्टर साहब, म भोलि जम्मा पार्छु भने 3500 बेड लाग्छ रातको भन्नुभयो। अनि त्यसरी नभनिदिनु न, मसँग पैसा छैन भने 9 बजे राति लगेको, यहाँबाट सबै रगत पिप जस्तो सबै बग्यो। अनि हेर्दै नसर यहाँ पल्लो कोठाको भाइले ट्याक्सी बोलाइदिएर अनि लिएर गएँ। अनि भर्ना गर्नु पऱ्यो भने रगत चढाउनुपर्छ, के गर्नुपर्छ तपाईँले भर्ना गर्नुपर्छ भन्नुभयो। भर्ना गर्नलाई कति लाग्छ भनेर भने अब अहिले कति छ तपाईँसँग पैसा भन्नु सोध्नुभयो। अनि 5000 मात्रै छ मसँग पैसा भने। हुँदैन, अहिले 10,000 ढलौटी राख्नु, भोलि तपाईँको भोलि बिहान बेलुकासम्म तपाईँको 20-30 हजार सकिन्छ भनेर भन्नु। मसँग त्यत्रो छैन, अहिले यो 5000मा 1-2 हजार राखेर म दिन्छु, भर्ना गरिदिनु, भोलि म सबै साथीहरूसँग इष्टमित्रसँग माग्छु अनि सहयोग गर्नुहुन्छ होला, अनि म ल्याउँछु भन्दा नि मान्नु भएन। अनि मैले 1 बजे राति मैले निकालेर लिएर आएँ यहाँ हेल्पिङ ह्यान्डबाट।
कहाँबाट? पैसा नभएर तपाईँले एडमिसन नदिएको?
पैसा नभएर
कहिलेको कुरा यो?
भर्खर के हो, 15 दिन जति भयो उता वीरबाट ल्याएर उता लगेको हो मैले।
कति दिन?
तपाईँको खप्नै नसक्ने भत्र्याक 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 यहाँ पोखरा रहेछ म उताबाट आउँदाखेरि। अनि टिपेर उता पल्लो कोठा भाइले ल्याइदिनु भयो ट्याक्सी, अनि हालेर लिएर गएँ। अनि त्यसै गरी मैले भन्दाखेरि मलाई हो डक्टरहरूले त्यो काउन्टरका बहिनीहरूले तीहरूले मलाई त्यसै गरी भने, त्यही त त्यसै भन्नुभयो डक्टर, अघि फलानु डक्टरलाई सोध्छु भन्नुभयो।
के भन्ने भन्नु त?
उनीहरूले फोन गरेर के भन्न सल्लाह गरे, अनि के भन्नुभयो डक्टरले, हुँदैन भन्नुभयो। अब मेरो रचना बाँच्छ, मेरो रहन्छ भने मर्छ भन्यो। मैले लिएर
पैसा नभएर?
अब पैसा नभएर
तपाईँसँग कति थियो त्यो बेला पैसा?
5000 थियो,
त्यो दिन्छु भन्दा मान्नु भएन?
त्यो दिन्छु सबै दिन्छु भन्दा नि मान्नु भएन। सबै दिएर मैले रातभरि औषधिहरू किन्न पठाउनुहुन्छ, मैले कसरी निकाल्ने हेर्नु न रातिको बिच 10,000 ढलौटी राख्नुपर्ने, 10,000 ढलौटी राख्नु भएर भन्नुभयो।
कति चाहिन्छ भनेको थियो त्यो पैसा?
अनि 10,000 ढलौटी राख्नु पैसा छैन त मसँग भएर भने मैले। अनि त्यसो भन्दाखेरि अनि म भोलि ल्याउँछु, मलाई आज भर्ना गरिदिनु, ब्लड चढाइदिनु मेरो छोरीलाई, म जसरी पनि ठिक पार्छु भन्दाखेरि टेर्नु भएन। अनि मलाई दुःख लाग्यो, अनि कसैलाई फोन पनि गरिनँ। अनि सरक्क नानी ल्याएँ, नानी रातभर रुँगेको रुँगै गरेँ, यत्तिकै रुँगिरहेँ। अनि नानी के भयो भन्छु, पोल्छ भन्छ, घरि बाहिर निकाल्छु, घरि के गर्छु गरेँ। अनि बिहान उठेर सबैसँग फोन गरेँ। अनि यही भाइलाई कहाँबाट मेरो भाग्यले भेटेर यो के अरे यी भाइको नाम गाउँकै मान्छे हुनुहुँदो रहेछ उतै सिन्धुलीकै। अनि यहाँ आउन भाइ मलाई यस्तो यस्तो पऱ्यो भएर भन्यो। अनि नन्द त्यो भाइ आए, एउटा सर पनि आउनुभयो, अनि लिएर त्यो बनाउनु भयो, अनि लिएर जानुभयो। चामल पनि छैन खाने, हेर्नु न एक बोरा चामल एउटा दाइले उहाँ सिन्धुपाल्चोकै दाइ आउनुभएको थियो, एक बोरा चामल किनिदिनु भएको थियो। अनि अब यसरी पाहुनाहरू आउँदा खानिदिनु परेको, अब नानी हेर्न आउनुहुन्छ। त्यस्तो हुँदा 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 साह्रै दुःख लाग्यो। अनि त्यही भाइले दिदीसँग फोन गर भन्नुभयो, अनि तपाईँसँग फोन गरेँ। मलाई लागेको छ मेरो बाबु बचाइदिनु, सबैसँग मैले भिख मागेर मेरो नानी बचाइदिनु, कालो हुन्छ मेरो नानी, सबैले सहयोग गरेर मेरो नानी बचाइदिनु। आँखा पनि पहेँलो हुन थाल्यो अहिले त। मलाई नटेरेको हो कि डक्टरले पैसा नभएर मेरो बाबु लाउ लाउ खालको उमेरमा यस्तो भोगेर मर्नु परेको छ, के गर्नु।
भयो नरुनु नरुनु, आफूलाई स्ट्रङ बनाउनु।
यति हो मेरो रुनु नरुनु जिन्दगीमा। मलाई मात्रै परेछ जस्तो लाग्दो रहेछ क्या मलाई। यत्रो पाऱ्यो अहिलेसम्म निरोगी छु मैले, यो छोरीको रोग भन्ने मैले देखाएको थिएन। अहिले यो उमेरमा आएर जस्तो ब्लाटै हुनु भनेपछि हेर्नु, मलाई पाल्ने बेला भएको उमेर, पढाउँछु मेरो नानीले मलाई गर्छ भन्ने थियो नि त, मलाई बाउको आश नभए नानीको आश थियो नि त। अहिले गर्दै लाँदा यस्तो हुँदाखेरि जहाँ लान्छु काहीँ केही आउँदैन, मलाई नटेरेको होला है, मेरो दुःख देखेर पैसा नभएर मेरो नानीको उपचार नभएको होला। त्यही भएर मैले साथीहरू इष्टमित्रहरूसँग
नानीलाई चाहिँ एकैचोटि ब्लड आउन थालेको कि कस्तो के भएको?
मलाई ब्लड एकैचोटि आउनु थालेको यसलाई।
खोक्दाखेरि थोरै थोरै आउँदो रहेछ होइन कि कस्तो?
तपाईँको एक ताले त नखोकिकन पनि यो बिहान उठ्दा यो मैले खोल धोएर सुकाएर यस्तो गरी सुत्थेँ, यहाँबाट सबै बगिरहन्छ।
मुखबाट नखोक्दा नि आइरहेको छ?
नखोक्दा नि आइरहन्छ, बगिरहन्छ, आँखा ताली मारे हुन्छ। अब सधैँ म त रोएर बनाउँछ अनि घरिघरि निदाउँदै रहेछ झपक्क। अनि उठायो, अनि मैले त बिहान कपडाहरू धोइदिएर अनि लिएर हिँडेको। अनि भाइलाई अति नै भएँ, बाबु बरु खेतीपाती छोडिदिए नानी बचाउन भन्न। अनि हिजो बोलाएको, भर्खर हिजो आइपुगेको भाइ।
अनि अहिले त फेरि त्यो थोरै थोरै मात्रै देखिराखेको छ नि त होइन?
अहिले यस्तो देखिन्छ, यो देखियो। अब एकछिन पछाडि होस् जतिखेर हुन्छ, यो उता हिजो बेलुकाको फोटो खिचेर राखेको छ। यो तपाईँको यो बाटीको मैले एक बाटीसम्म पनि त्यो भाइ आउँदाखेरि यहाँ म नानी लिएर कहाँ बस्दाखेरि एक बाटीसम्म पनि फ्यालेको मैले, जमेर बसेको त्यस्तो हुन्छ।
मैले फ्यालेको एउटा सर पनि आउनुहुन्थ्यो, सर छक्क पर्नुभयो, क्यान्सर हो कि भन्नुभयो। लु नि मलाई सहयोग गर्नु, सबै देखाएको मैले
अनि डाक्टरले यो सबै कुराहरू देखाउँदा पनि के
ए हस्पिटलमा नि ब्लड गएको थियो,
देखाएको
हस्पिटलमा डाक्टरकै अगाडि पनि ब्लड गएको थियो,
गएको।
कतिचोटि गएको तर
केही पनि भन्नु भएन? अब तपाईँको छोरी भर्खर अब बढ्दै गरेको छोरी अघि पनि भन्नुभयो, अब श्रीमानको साटो छोरीले हेर्छ भन्ने आश थियो भनेर भन्नुभयो होइन।
त्यही त
अहिले छोरीकै अवस्था यस्तो छ, अब कसरी बचाउने, के गर्ने, के सोचिराख्नु भएको छ? सम्पत्तिहरू छ कि छैन?
सम्पत्ति छैन मसँग, त्यति छैन। सम्पत्ति भए त म बेच्थेँ, बेचबिखन गर्थेँ, मेरो नानी म उपचार गर्थेँ। यस्तो दुःख कष्ट कसैलाई देखाउँथेँ नभएरै मैले हार खाएर मेरो जिन्दगीले हार खाएर 35-36 वर्षको उमेर भयो अहिले, अहिलेसम्म मैले यस्तो भोगे पनि थिएन। यो अहिले यतिखेर आएर मैले यो भोग्नु पर्यो। अनिखेर सबैसँग मैले सहयोग माग्दा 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 2000 3000 दिनुभयो। 2 लाख जति नै मैले पैसा सकिसकेँ। बिलहरू सबै दादाले बनाएर राख्नु भएको छ, उहाँबाट सिफारिस बनाएर फोन गरिदिएर दादाले पठाइदिनुहुन्छ। दादा पनि न्यु अवस्था हुनुहुन्छ, सक्नुहुन्न। आफ्नै छोराछोरी दुई दुईवटा परिवार गरेर बस्नुपर्छ। दाइलाई पनि सक्न, भाइ अब बुढा भएका बुवा मम्मी हुनुहुन्छ, उसले पनि अब हेर्नै पर्यो। अब सकेसम्म अलिअलि गर्नुभयो, अब चाहिँ अन्तिम अवस्था भयो भनेर मैले यो काम गर्नु थालेँ।
अनि नानीलाई चाहिँ भोलि पर्सि अब पढेर के हुन्छु भनेर भन्थे नानीले चाहिँ पछि?
ऊ पढ्छु मम्मी, म हजुरलाई म ठुलो भएपछि विदेश जान्छु, कमाएर हजुरलाई पाल्छु, तपाईँ नरुनु भन्ने, यस्तै सम्झाउने, मम्मीलाई ऋण लागेछ भन्ने सम्झाउने गर्थेँ। बाहिरै लानुपर्ने अवस्था हो कि मलाई डक्टरले नपत्या हो कि,
नानी तिमीलाई अरू पनि केही हुन्छ भित्र?
केही नै हुँदैन।
त्यो मुटु चाहिँ पोल्छ कि पेट चाहिँ?
यहाँ पोल्छ,
अनि
यो घाँटीहरू सबै दुख्छ, यता छातीहरू।
छातीहरू दुख्छ?
त्यस्तो बेला देखाउँछ। त्यसरी भन्दा नि हिजो उहाँ के भन्छ डक्टर, नानी स्ट्रेस भएको छ, ब्लड गएर बाहिर निकालेर लिएर गएको छु। किन स्ट्रेस भएको? केही छैन व्यथा भएर भन्छ। हेर्नु फ्यात्तै पाखाभित्र हेर्नु ओर्नु अहत्तो छैन।
ब्लड जाने मान्छे सिरियस हुन्छ भन्नुभयो डाक्टरले मलाई।
के भन्नुभयो अरे नानी?
ब्लड जाने मान्छे सिरियस हुन्छ भन्नुभयो।
डाक्टरले वास्ता गर्नु भएन हो?
टिचिङमा गर्नु अनि त्यहाँ नि भएन भने बाहिरै लानु भन्नुभएको छ क्यान्सर हस्पिटलको डाक्टरले।
त्यसो भन्नुभएको छ? तिमीलाई चाहिँ भोलि पर्सि के हुन मन छ भन त? पछि पढेर यस्तो गर्छु भन्ने एउटा सपना छ होला नि तिम्रो, होइन?
म ठुलो भएर मम्मीको ऋण तिर्न पाऊँ त्यही सोचेको थिएँ। विदेश गएर म मम्मीलाई सुखले राख्छु।
भयो भयो, नरु नरु दिदी, नानीलाई उयो हुन्छ होला, गाह्रो हुन्छ होला होइन? दर्शकवृन्द, हामीलाई मनोज कार्की दाई हुनुहुन्छ, उहाँले 2000 रुपियाँ रकम दिनुभएको थियो कुनै पीडितहरूलाई तपाईँले हेरेर दिनुहोला भनेर। सो त्यस्तै गरेर पवन लामाले चाहिँ 5500 रुपियाँ रकम दिनुभएको थियो। तपाईँले धेरै ठाउँमा गरिराख्नु भएको हुन्छ, जहाँ आवश्यक पर्छ त्यहाँनिर चाहिँ दिनुहोला भनेर। सो यो रकम चाहिँ मैले उहाँहरूको एकदमै बिजोग देखिसकिसकेपछि नानीको उपचारको लागि भनेर धेरै नभए पनि यति रकम मैले दिएको छु। 5500 र 2000 गर्दाखेरि तपाईँको 7500 हुन्छ, तर मैले 8000 रुपियाँ रकम उहाँहरूलाई दिँदैछु। 1 2 3 4 5 6 7 8। नानी यो तिम्रो उपचारको लागि है। नरु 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 नरु, रुनु न नरु, अब चाँडो निको हुनुपर्छ है, उपचार गराएर चाँडो निको हुनुपर्छ, तिम्रो सपनाहरू पुरा गर्नुपर्छ। नरु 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 नानी, नरु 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 नरु, रुनु न, लु लु लु, कमजोर हुन्छ तिमी, नरु त। ल दिदी अब धेरै नरुनुहोस् तपाईँ होइन, तपाईँले छोरीलाई सम्हाल्नुपर्छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मेरो नानी बचाइदिनु, मलाई चिन्ने नचिन्ने मेरो यतिखेरको लागि मलाई 1 रुपियाँ 2 रुपियाँ जम्मा पारेर मेरो बाबु जहाँ लगेर भयो भने बचाइदिनु मेरो लागि यति नमस्कार पशुपतिनाथसँग मैले मागेँ। मेरो बाबुलाई चाहिँ बचाइदिने प्रयास गरिदिनु।
हुन्छ, यो सहयोग गर्ने सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद दिन्छु मेरो बाबुहरूलाई नि, राम्रो होस्, सहयोग गर्ने दाताहरूलाई पनि एकदम आशीर्वाद होस्। मैले पनि भोलि यस्तै गर्न पाऊँ, ठुलो मान्छे बन्न पाओस् मेरो छोरी, मैले पनि सहयोग गर्न पाऊँ यसै गरी भन्ने चाहन्छु।
हुन्छ, हस्, तपाईँहरूले मलाई फोन गर्नुभएको थियो यो गाह्रो छ भनेर, सो हामी आएर तपाईँहरूलाई सकेको सहयोग गरेर गयौँ होइन?
हवस्, धन्यवाद धेरै धेरै। यो लिएर म भोलि गइहाल्छु, उपचार गर्छु।
हुन्छ
हामीलाई पनि सहयोग गर्नुभएको छ 35जना, लगभग 35जना मान्छेहरूले गाउँबाट, पालिकाबाट।
हुन्छ, ए हुन्छ, हस्, thank you so much है त। अहिले हामी निस्किन्छौँ है।
हवस्, नमस्ते।
हुन्छ, हस्।